नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, गएको बिहिबार बारामा एकजना व्यापारी अपहरणमा परे। उनको अपहरण यति खुलमखुला भयो कि त्यस क्षेत्रमा स्थानीय मात्रै होइन, सुरक्षाका लागि खटिएका प्रहरी पनि रमिते मात्रै भए। कामको सिलसिलामा आफ्नै कारमा हिँडिरहेका सुरेश केडियालाई कुनै एकान्त या जङ्गलबाट होइन, नगरपालिका क्षेत्रबाटै अपहरणमा गरियो, त्यो पनि फिल्मी शैलीमा। उनको सवारी चालकलाई गोली हानी उनलाई नियन्त्रणमा लिएर भारततर्फ लगियो। उनी जसरी अपत्यारिलो गरी अपहरणमा परे, त्यति नै अपत्यारिलोसँग मुक्त पनि भएका छन्। नेपाल र भारतका प्रहरीले उनी बिना फिरौती अपहरण मुक्त भएको बताइरहँदा त्यही फिरौतीको विषयलाई लिएर विभिन्न खाले खबरहरू सार्वजनिक भएका छन्। आज हामी केडिया अपहरणको यही रहस्यको फलोअप गर्दैछौँ। सुरुमा यो हेरौँ।
व्यक्ति वीरगञ्जका व्यवसायी सुरेश केडिया। घटना व्यवसायी केडियाको अपहरण। स्थान बारा महागढीमाई नगरपालिका पसहा खोला नजिकै र समय बिहिबार करिब 4 बजेतिर। वीरगञ्जको चर्चित उद्योगी घराना केडिया समूहका सदस्य सुरेश केडिया आफ्नो खाद्य उद्योगको कामको सिलसिलामा बलियापुर स्थित खाद्य गोदाम पुग्छन् र दृश्यमा देखिएको यो त्यही गोदाम हो जहाँ अपहरण पर्नु अघि व्यवसायी केडिया कामको सिलसिलामा पुगेका थिए।
दर्शकबिन, वीरगञ्जका नभई नेपालकै चर्चित उद्योगपति सुरेश क्याल उनी यही ठाउँमा आइपुगेका थिए। महागढीमाई नगरपालिका स्थित उनका यो गल्ला हो, जुन परमात्मा शाह भन्ने उनका सहयोगीले यो गल्ला हेरिरहेका थिए र उनी यही हिसाब किताब गर्न आएका थिए र उहाँ आफ्नो वीरगञ्ज खाद्य उद्योगका सञ्चालक पनि भएको नाताले गहुँ र मकै खरिद गर्न आएको बेलामा उनी यहाँ पुगेका थिए र सोही बेला फर्कने क्रममा उनको अपहरण भएको थियो र यही मकै यहाँबाट उनले सङ्कलन गरेर आफ्नो उद्योग सञ्चालन गर्दै आएका थिए र हिजो सो घटना भएछ। सो घटनापछि अहिले हामी देख्न सक्छौँ उनका यो गल्लामा अहिले ताला मारिएको छ।
करिब 4 बजे व्यवसायी केडिया चालक श्याम शाह कानुसँग बेलियापुरबाट फर्किन्छन्। जब केडिया चढेको गाडी बारा महागढीमाई नगरपालिका स्थित पसाहा खोला नजिकै पुग्छ, त्यहाँ भारतीय नम्बर प्लेटको एउटा स्कर्पियो गाडीबाट केही मान्छे झर्छन् र केडिया चढेको गाडी रोक्छन्। केडिया चढेको गाडीको सिसा फोर्छन् उनीहरूले र व्यवसायी केडियालाई गाडीबाट निकाल्न खोज्छन्। यो क्रममा केडियाका चालक श्यामले अवरोध गर्छन् र त्यति बेलै अपहरणकारी मध्येका एकले पिस्तोल झिकेर चालक श्यामको कञ्चटमा गोली ठोक्छन्। चालक त्यहीँ लड्छन् र अपहरणकारीले व्यवसायी केडियालाई आफूले ल्याएको स्कर्पियो गाडीमा राखेर बेलियापुरतर्फ लाग्छन्। हामी घटनास्थलमा पनि पुगेका थियौँ रिपोर्टिङका क्रममा र जहाँबाट अपहरण भएको थियो त्यहाँ फुटेका गाडीका सिसाहरू छरपष्ट थिए।
दर्शकबिन, यतिखेर हामी बारा जिल्लाको महागढीमाई नगरपालिकामा छौँ र यो महागढीमाई नगरपालिकाको जुन पसा पुल छ त्यसको छेउमा छौँ, जहाँबाट बिहिबार साँझ 6:30 बजे नेपालकै चर्चित उद्योगी सुरेश क्यालको अपहरण भएको छ र त्यो अपहरण पश्चात यति बेला बारा र पर्सामा यहाँका जनतामा आशंका र अन्यलता फेरि उत्पन्न भएको छ भने सँगसँगै प्रहरी प्रशासनको लागि थप चुनौती पनि भएको छ।
घाइते चालक सडकमा ढलिरहेको देखेपछि स्थानीयले उनलाई वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा लग्छन् र त्यहाँ उपचार नभएपछि काठमाडौँ पठाइन्छ थप उपचारको लागि। यता स्थानीय बासिन्दाले भारतीय नम्बर प्लेटको स्कर्पियो गाडी अत्यन्तै तीव्र गतिमा बलियापुरबाट तेलकुवातर्फ लागेको खबर तेलकुवा चौकीलाई दिन्छन्। खबर प्रहरीलाई दिँदासम्म अपहरणकारीको गाडीले एउटा ट्रकलाई समेत ठक्कर दिइसकेको हुन्छ। यता तेलकुवा प्रहरीले सडकमा गाडी रोक्न खोज्दा गाडी तीव्र गतिमा आयो र रोक्नको लागि सडकमा राखिएका साधनहरू ठोकेर गाडी अगाडि बढ्यो। त्यसपछि तेलकुवा प्रहरी चौकीका सुरक्षाकर्मीहरू मोटरसाइकलमा गाडीको पिछा गर्छन् र तेलकुवा चौकीले कभै जब्दी चौकीलाई पनि खबर गर्छ। कभै जब्दी चौकीले सडकमा मानव साङ्लो नै बनाएर गाडी रोक्ने प्रयास गर्छ। अगाडि प्रहरीको साङ्लो, पछाडि प्रहरीको मोटरसाइकल र बीचमा व्यवसायी केडियालाई अपहरण गरिआएको भारतीय नम्बर प्लेटको गाडी।
अत्यन्तै फिल्मी शैली थियो त्यति बेला र तीव्र गतिमा आएको गाडीले साङ्लो बनाएर बसेका प्रहरीलाई नै ठोक्ने भएपछि प्रहरी ज्यान जोगाउन सफल हुन्छ र अपहरणकारी केही बेरमा भारत प्रवेश गरिसक्छन्। यसरी व्यवसायी सुरेश केडियाको अपहरण गर्ने अपहरणकारीको योजना सफल हुन्छ र प्रहरीको प्रयास विफल भइदिन्छ।
यसरी एकजना व्यापारी दिन दहाडै अपहरणमा परे र उनलाई प्रहरीको घेरा सजिलै तोडेर भारततर्फ लगियो। अपहरणको 3 दिनपछि आइतबार उनी मुक्त भएका छन्। उनी कसरी मुक्त भए? यस अपहरणसँग जोडिएका प्रश्नहरू र प्रहरी तथा परिवारको भनाइ जोड्छौँ, तर यो विश्रामपछि। बारामा व्यवसायी सुरेश केडिया अपहरणमा परेपछि त्यसले सम्पूर्ण सीमावर्ती क्षेत्रमा त्रास र तरङ्ग पैदा गर्यो। केडिया अपहरणमा परेपछि जुन त्रास थियो, उनी मुक्त भएपछि त्यो त्रास हराएको छैन, बरु त्राससँगै आशंका पनि उब्जिएको छ। जति डरलाग्दोसँग उनको अपहरण गरिएको थियो, त्यसको तुलनामा अलि सहजसँग मुक्ति पाउँदा यसले खुसी बनाएको छ उनका परिवार र शुभचिन्तकलाई। अर्कोतर्फ भारतीय प्रहरी र नेपाल प्रहरीले पनि यसलाई आफूहरूको ठूलो सफलता मानेको छ। सुरेश केडिया अपहरणको 3 दिनपछि यस्तो खबर आयो कि भारतीय प्रहरीले उद्योगी केडियालाई लुकाइराखेको घरमा छापा मारेर आइतबार मुक्त गरायो। अनि भारतको बिहार प्रहरीले आइतबार साँझ सीमावर्ती सहर रक्सौलमा पत्रकार सम्मेलन गरी केडिया कसरी अपहरण मुक्त भए त्यसको जानकारी गरायो।
रंजन कुमार झा है, ये इसी के कंट्रोल में गाड़ी था बहुत दिनों से और इसका इसमें इस्तेमाल किया गया है। इसके पास से 3 मोबाइल फ़ोन्स रिकवर हुए हैं, जिसमें से एक मोबाइल फ़ोन ऐसा है जो एक्सक्लूसिव सिर्फ इस घटना के लिए इस्तेमाल किया गया है। उस घटना में भी जो कोर मेंबर्स हैं उन्हीं से वार्ता स्थापित करने के लिए किया गया है। और जो मोबाइल की रिकवरी हुई है वो इतना ही इम्पोर्टेंट है क्योंकि उससे बहुत सारा क्रेडिबल जो हम एक हाइपोथाइज कर सकते थे, अब बहुत ही श्योरिटी के साथ हम लोग जानते हैं किसने इसमें कॉन्स्पिरेटर का काम किया, कौन एग्जीक्यूट किया, कौन सी टीम दूसरी लॉजिस्टिक सपोर्ट दे सकती थी। तो बहुत सारे सूत्र मिले हैं। ऑपरेशनल डिटेल या फिर इन्वेस्टिगेशन का बिंदु अभी ज़्यादा हम लोग आपसे शेयर नहीं करेंगे, लेकिन उसका रिजल्ट्स बहुत ही जल्दी आपके सामने आएगा।
भारतीय प्रहरीका अनुसार एक दिन अगाडि केडियाको अपहरणमा प्रयोग भएको गाडी फेला परेको थियो। अपहरणमा प्रयोग भएको स्कर्पियो जीप फेला परेसँगै उनलाई राखिएको ठाउँबारे थाहा पाएको थियो भारतीय प्रहरीले। भारतीय प्रहरीले यो पनि खुलासा गर्यो कि केडिया अपहरण भारतका कुख्यात अपराधी बब्लु दुबेको योजनामा भएको थियो। केडियाको खोजीमा खटिएका भारतीय प्रहरीले बब्लुको योजनामा भारतीय र नेपालका केही व्यक्ति मिलेर उनको अपहरण गरेको पनि पुष्टि गरेको छ। यद्यपि यसबारे थप अनुसन्धान भइरहेको र अनुसन्धानका क्रममा भेटिएका सबै तथ्य अहिले नै सार्वजनिक गर्न नमिल्ने पनि प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा भारतीय प्रहरीले रञ्जन झा ओझा भन्ने व्यक्तिलाई पक्राउ गरेको छ, जसको नाममा रहेको जीप केडिया अपहरणमा प्रयोग भएको थियो। प्रहरीले उनको साथबाट एउटा पेस्तोल र त्यसको 4 थान गोलीसहित 3 थान मोबाइल सेट पनि बरामद गरेको छ। त्यही मोबाइललाई आधार बनाएर गरिएको अनुसन्धानले केडियालाई अपहरण मुक्त गराउन मद्दत गरेको थियो।
जो संपर्क किया गया था नेपाल पुलिस के द्वारा, उसके आधार पे जो है जितने भी सीमावर्ती इलाके थे बेतिया जिला और मोतिहारी जिला में और आसपास के जिला में खबर करके सभी जगह पे चेकिंग लगाई गई थी और जो सोर्स उनको एक्टिवेट किया गया था उनके आधार पे काफ़ी सारे क्लूज मिले थे, जिसके आधार पे जो मोतिहारी के छतौनी इलाके से जो गाड़ी जो इस्तेमाल की गई थी अपहरण में उसको बरामद किया गया था और उसके साथ में जो है रंजन झा जो है इसकी जो है उसके गाड़ी की जो निशानदेही पे उसके रंजन झा की गिरफ्तारी हुई, जिसके पास से एक पिस्टल और 4 गोली बरामद हुई। उसके पास से जो है 3 मोबाइल फ़ोन बरामद हुए थे जो घटना में प्रयुक्त हुए थे और उसके आधार पर जो आगे अनुसंधान किया गया उसमें काफ़ी सारे क्लूज मिले थे, जिसके आधार पर जो गैंग था उसका आइडेंटिफिकेशन किया गया और जो आइडेंटिफिकेशन के होके कुछ और सस्पेक्ट्स को उठाया गया था और उनकी निशानदेही पर छापेमारी करके वहाँ पे पुलिस के द्वारा जो है जिस जगह पे रखा गया तो उस इलाके में पहुंचे, तो जिसमें पुलिस की दबिश को देखते हुए तो अपहर्ता जो थे वो इनको यहाँ पे रोड पे जो मुक्त करते हुए और वहाँ से भाग खड़े हुए उनको सकुशल बरामद किया गया है।
शेष जो लोग हैं वो आइडेंटिफाइड हैं और जो अभी अनुसंधान चल रहा है और छापेमारी चल रही है। आशा है कि बाकी लोग की भी जो जल्द से जल्द गिरफ्तारी हो।
केडिया जसरी फिल्मी शैलीमा अपहरणमा परेका थिए, उनको मुक्ति पनि अपत्यारिलो गरी लगभग त्यस्तै शैलीमा भएको छ। निकै योजनाबद्ध रूपमा गरिए जस्तो लाग्ने अपहरणबाट अलि सहज जस्तो लाग्ने गरी मुक्त भएपछि केडिया स्वयं चाहिँ के भन्छन् भन्ने आम चासोको विषय थियो र प्रहरीले गरेको पत्रकार सम्मेलनमा सुरेश केडिया पनि बोले पत्रकार सामु।
ऐसे कोई फिरौती की कोई मांग सांग नहीं है, है ना। घटना बृहस्पतिवार की हुई है और बृहस्पति को हमको जहाँ ले गए थे वो लोग एक ही जगह में रखे थे और मुंह सब बंधा हुआ था। पानी में वो क्या मिला के देता था या हमको, मतलब 4 दिन में हमने एक बूंद भी रोटी नहीं खाया है।
बाद में करना भी बेस्ट तीनों चाहिए।
और आज संडे को आँख में काला चश्मा जरूर था और मोटरसाइकिल में बीच में बैठा के और हमको एक जगह में वो लोग ने छोड़ दिया। उसके बाद फिर हम एसपी साहब के कांटेक्ट में आए और एसपी साहब हमको सही सुरक्षित यहाँ लाए। तो प्रशासन के लिए तो इतना बड़ा काम किया है, तो इसके लिए क्या बोलना पड़ा हमको, बहुत संतुष्ट हैं हम।
आप संतुष्ट हैं ना? बस बस।
हाँ
कर लिए, छोड़ दीजिए, बस हो गया।
भारतीय प्रहरीको भनाइ मान्ने हो भने केडिया अपहरणमा भारतीय प्रहरीले सक्दो प्रयास गर्यो र समयमै सफलता पनि पायो। अपहरणकारीले कुन प्रयोजनका लागि र कति फिरौती माग्नका लागि अपहरण गरेका थिए त्योसम्म सार्वजनिक हुन पाएन। त्यसो त भारतीय प्रहरीले केडियालाई सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाल प्रहरीको पनि खुलेर प्रशंसा गरे। नेपाल प्रहरीकै सूचना र सहकार्यमा केडिया मुक्त भएका थिए। अर्कोतर्फ यो अपहरणका योजनाकार बब्लु दुबेलाई 3 वर्षअघि नेपाल प्रहरीले काठमाडौँको सीतापाइलाबाट पक्राउ गरी भारतीय प्रहरीको जिम्मा लगाएको थियो, जसमाथि 30 भन्दा बढी हत्या तथा दर्जनौं अपराधको अभियोग लागेको छ र उनी अहिले भारतीय जेलमा छन्। उद्योगी केडियालाई प्रहरीले अपहरण मुक्त गरेको खबर सार्वजनिक भइरहँदा भारतीय सञ्चार माध्यमले 10 करोड फिरौती बुझाएपछि मात्रै उनी मुक्त भएको खबर सार्वजनिक गरेका छन्। यतिसम्म कि अपहरणकारीले नै प्रहरीलाई केडिया त्यहाँ रहेको जानकारी गराएपछि प्रहरीले उनलाई भेटेको दावी समेत गरिएको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, बाराबाट अपहरणमा परेका व्यवसायी सुरेश केडिया र अपहरणसँग जोडिएका विविध पक्षहरूको विश्लेषण गर्दैछौँ आज। उद्योगी सुरेश केडियाको अपहरण जति नाटकीय झैँ लाग्ने थियो, फिर्ती त्योभन्दा बढी देखिएको छ। 3 दिनसम्म अपहरणकारीको कब्जामा रहेका केडियालाई भारतीय प्रहरीले बल प्रयोग नगरी कसरी सजिलै उद्धार गर्यो होला? यो स्वाभाविक प्रश्न उठिरहेका बेला भारतीय सञ्चार माध्यम आज तकले 10 करोड फिरौती बुझाएर मात्रै उनी मुक्त भएको दावी गरेको छ। तर नेपाल भारत दुवैतर्फका प्रहरी र केडिया परिवार पनि फिरौती नबुझाइएको दावी गर्छ। परस्पर विरोधी दावीका कारण केडिया अपहरण प्रकरण प्रश्नरहित बन्न सकेको छैन। व्यवसायी सुरेश केडिया जसरी नाटकीय शैलीमा अपहरणमा परे, त्यसले निकै ठूलो त्रास र आशंका मात्रै होइन, रहस्य र कतिपय प्रश्नहरू पनि उब्जाएका थिए। अपहरणको 3 दिनपछि उनी जसरी सकुशल अपहरण मुक्त भए, त्यसले पनि अपहरण पर्दाको रहस्य र त्यसले उब्जाएका प्रश्नको जवाफ दिन सकेन। बरु झनै रहस्यपूर्ण बनायो यो अपहरण प्रकरणलाई। उनलाई कसरी अपहरण मुक्त गरियो भन्ने जानकारी गराउन र परिवारको जिम्मा लगाउन भारतीय प्रहरीले रक्सोलमा गरेको पत्रकार सम्मेलनमा अपहरण मुक्त भएका केडियाको यो भनाइ सुन्नुहोस्।
आज संडे को आँख में काला चश्मा जरूर था और मोटरसाइकिल में बीच में बैठा के और हमको एक जगह में वो लोग ने छोड़ दिया। उसके बाद फिर हम एसपी साहब के कांटेक्ट में आए और एसपी साहब हमको सही सुरक्षित यहाँ लाए।
केडियाले प्रष्ट रूपमा भनेका छन्, अपहरणकारीले आफूलाई सडकमा छाडिदिए र त्यसपछि प्रहरीसँग भेट भयो अनि प्रहरीले उद्धार गरे। हो, यही छ प्रश्न। त्यत्रो आँट र योजनामा अपहरण गरिएको व्यक्तिलाई अपहरणकारीले किन छाडे यति सजिलै सडकमा? तर उनलाई मुक्त गर्ने काममा संलग्न प्रहरीले पनि त्यसको जवाफ दिएका छन्। उनीहरू भन्दैछन्, नजिकै प्रहरी आएको थाहा पाएपछि अपहरणकारीले केडियालाई सडकमा छाडेर भागेका हुन्।
जो आइडेंटिफिकेशन पे होके कुछ और सस्पेक्ट्स को उठाया गया था और उनकी निशानदेही पर छापेमारी करके वहाँ पे पुलिस के द्वारा जो है जिस जगह पे रखा गया तो उस इलाके में पहुंचे, तो जिसमें पुलिस की दबिश को देखते हुए तो अपहर्ता जो थे वो इनको यहाँ पे रोड पे जो मुक्त करते हुए और वहाँ से भाग खड़े हुए उनको सकुशल बरामद किया गया है। शेष जो लोग हैं वो आइडेंटिफाइड हैं और जो अभी अनुसंधान चल रहा है और छापेमारी चल रही है। आशा है कि बाकी लोग की भी जो जल्द से जल्द गिरफ्तारी हो।
यहाँनिर अपहरणमा परेका व्यक्ति र अपहरण मुक्त गराउने प्रहरीको भनाइमा तालमेल नमिले जस्तो आभास भएको छ। अर्कोतर्फ उनको अपहरणपछि स्वाभाविक रूपमा धेरैले गरेको अनुमान अपहरणकारीले ठुलै रकम फिरौती माग गर्छन् भन्ने थियो। तर केडिया परिवारका सदस्यले फिरौतीको माग पनि नभएको र बुझाउनु पनि नपरेको बताएका छन्।
फास्ट मिडिया जुन हामी भन्छौँ नि, फेसबुक र वाट्सएप र यो सामाजिक सञ्जाल, उहाँहरूले यसलाई एउटा झुटा प्रचारको रूपमा प्रेषित गरेर यसले झन् थप हामीलाई बढी सशङ्कित पारेकै हो। तर यो वास्तवमा यस्तो कुनै पनि कुरो चाहिने थिएन र अब यो कहाँबाट यो सञ्जाल आएको हो यस विषयमा हामी पनि पत्ता लगाउँछौँ, तर वास्तवमा यो कुरो चाहिने थिएन र जुन मिडियामा आयो यस्ता कुराहरू चाहिँ यस्तो कुराहरू चाहिने यो कुरो चाहिने थिएन।
प्रहरीका अनुसार पनि उनी अपहरण मुक्त हुँदासम्म फिरौती बुझाउनु त टाढाको कुरा, फिरौती माग गर्न समेत भ्याएनन् अपहरणकारीले। तर भारतीय सञ्चार माध्यमले केडिया परिवारकै हवाला दिँदै 10 करोड फिरौतीपछि उनी अपहरण मुक्त भएको खबर सार्वजनिक गरेका छन्। यतिसम्म कि काठमाडौँबाट भारतमा रहेका अपहरणकारीका एजेन्टलाई हुन्डी मार्फत 5-5 करोड गरी दुई किस्तामा 10 करोड रुपियाँ बुझाएको दाबी समेत गरिएको छ। तर जसरी उनी बिना फिरौती अपहरण मुक्त भए भन्ने कुराको तथ्यगत प्रमाण छैन, त्यसैगरी उनले फिरौती नै बुझाए भन्ने कुरा पनि अनुमान मात्रै हुन सक्छ। यद्यपि यसलाई अनुमान मात्रै साबित गराउने गरी भारतीय र नेपाल प्रहरीले पत्यारिलो आधार प्रस्तुत गर्न सकेको छैन। त्यसो त अपहरण मुक्त भएको भोलिपल्ट सोमबार बारामा पनि प्रहरीले पत्रकार सम्मेलन गर्यो र केडिया मुक्त गराउने क्रममा कसैले कुनै किसिमको फिरौती नबुझाएको स्पष्टीकरण दियो। प्रहरीले यसो भनिरहँदा चित्त बुझ्दो जवाफ नआएको प्रश्न के भने अपहरणमा परेको व्यक्तिको उद्धार हुँदा अपहरणकारी कसरी भाग्न सफल भए? कुनै फिरौती माग्नै गर्नु थिएन भने अपहरणकारीले किन बनाए यति ठूलो अपहरणको योजना? या 3 दिनसम्म किन भ्याएनन् फिरौती माग्न? त्यसो त आफूलाई सडकमा छाडेपछि प्रहरीले उद्धार गरेको केडियाको भनाई र प्रहरी देखेपछि अपराधी भागेको प्रहरीको भनाइबीच पनि कता कता तालमेल नमिले जस्तो लाग्छ। यद्यपि अपहरणमा परेका व्यवसायी सुरेश केडिया जसरी अपहरण मुक्त भए, यदि यो संयोग मात्रै होइन भने नेपाल र भारत दुवै देशका प्रहरीले सफलता पाए। तर यससँग जोडिएका केही प्रश्नले घटना बाहिर आए जस्तो मात्रै होइन कि भन्ने आशंका गर्ने ठाउँ छाडिदिएको छ। व्यवसायी सुरेश केडियाको अपहरण मुद्दामा प्रहरी प्रशासनले कति सफलता हात पारेको हो त्यसको सम्पूर्ण यथार्थ सार्वजनिक हुन धेरै समय कुर्नु नपर्ला। केडिया अपहरणमा फिरौतीको प्रश्न एउटा रहस्य होला, तर सवाल यो एउटा अपहरणको मात्रै होइन। केडिया त अपहरण श्रृङ्खलाको पछिल्लो उदाहरण मात्रै बनेका हुन्। सीमावर्ती क्षेत्रमा हत्या र अपहरणका घटना बारम्बार दोहोरिरहेका छन्। सीमावर्ती क्षेत्रमा मौलाएको अपराधको आँकडा हेऱ्यौँ भने अत्यास लाग्ने खालको छ र पनि प्रहरी प्रशासनले न्यूनीकरण गर्न सकेको छैन। राजनैतिक आवरणमै मौलाएका यस्ता हत्या अपहरणका कारण पनि यस्तो रोकिन नसकेको हो। सीमा पारीबाट सजिलै आवत जावत गर्न सकिने भएकाले पनि अपराधीको उर्वर भूमि बनिरहेको छ नेपालको तराई भूभाग। यस्तो अपराध न्यूनीकरणका लागि प्रशासनिक तहबाट मात्रै होइन, राजनैतिक र स्थानीय तहबाट पनि विशेष पहल हुनुपर्छ। हवस् त, सहकर्मीहरू राजु श्रेष्ठ, भैयाराम शाह र प्रणय शाहको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।